अब यदि हामीलाई एमिटर सेलेक्सन गर्नु पर्यो, भोल्टमिटर सेलेक्टर गर्नुपर्ने छ भने दुईवटा पोइन्ट भएको सिङ्गल फेज मिटरै जोड्ने हो, सेलेक्टर स्विचको थ्रुबाट जोड्नु पऱ्यो भने हो। अब त्यहाँ सेलेक्टर स्विचमा हेर्नु भने आरएसटी लेखा होला,
आरएस।
आरएसटी देखियो, अनि एन पनि लेखा, अनि V1 V2 यति पोइन्ट हेर्नु त। हो, एन आरएसटी अनि न्युट्रल दिने एन लेखेको छ, अनि ए V1 V2 लेखा होला होइन।
ए यो अगाडि पनि
अब आर भनेको ठाउँ आर फेजै दिने हो यसमा, 440 220 वाइ भनेको ठाउँ एस भनेको ठाउँ वाइ दिने, टी भनेको ठाउँ बी दिने, यहाँ न्युट्रल दिने। आरएसटी भनेको आरवाइबी भनेको होइन, आरवाइबी दियो होइन। कुनै फेरि आरवाइबी नै लेखिदिएको नि हुनसक्छ, त्यसमा समस्या होइन। यहाँ न्युट्रल पनि दिनु पऱ्यो यसलाई, भोल्टमिटर हो नि त।
हजुर।
अनि V1बाट एउटा टर्मिनल लाने, V2बाट एउटा टर्मिनल लाने हो। कनेक्सनमा हेऱ्यो भने भोल्टमिटर कनेक्सन गरियो होइन, V1 V2 यहाँ छ नि होइन।
V1 V2।
अब यसरी हुन्छ, यहाँ जिरो राख्यो भने यसरी फिक्स गर्नु पऱ्यो, जिरोमा छ भने अहिले टोटल अफमा छ हो। आरएनको भोल्टेज देखाउँछ भन्नुको अर्थ के भोल्टेज हो, आरको के Phase voltage
Phase voltage.
Phase voltage.
हो। अब यसले भित्रबाट कसरी काम गर्छ भने यहाँ त हामीले आर दिएको छौँ होइन, यहाँ एस भनेको ठाउँ RST भनेको ठाउँ आरवाइबी देखाउँ, अनि यहाँ न्युट्रल देखाउँ, अनि V1 र V2बाट लिएर V1 र V2बाट भोल्टेजमा देखाउँ।
Y.
भनेपछि आरएसटी भनेको ठाउँ यसलेबाट आर दिन्छ, यसबाट न्युट्रल जोडिन्छ कि भित्रबाट हो। परेन, भोल्टमिटर परेन, यहीँबाट जानुभयो, यहाँ न्युट्रल जोडिएर भित्रबाट यसमा दिनु पऱ्यो सेलेक्टर स्विचमा होइन, घुमाउँदाखेरि जाने भयो हो। आरएन भनेको आर फेज जोडिन्छ जान्छ एउटा पोइन्टबाट, अर्कोबाट न्युट्रल जान्छ, सेलेक्टर स्विचको काम हो, हामीले केही गर्नु पर्दैन हो। एसएन भनेको कुन हो, भोल्टेज हो, वाइको फेज भोल्टेज।
Y phase voltage.
भनेपछि अब यो छुट्छ, न्युट्रल त जोडिरहेको छ, यसरी जोडिन्छ होइन। अनि यहाँबाट गऱ्यो भने टिएन अरे बी जोड्नु पऱ्यो हो, फेज भोल्टेज।
Phase
अब हामीले यहाँ गरियो भने अब यसमा आएर यसमा गरियो आरएस अरे हो, आर र वाइको लाइन भोल्टेज, न्युट्रल छुट्छ।
R र वाइको लाइन
अब यसरी जोडियो, लाइन भोल्टेज देखाइरहेको छ यसले, कुनको are र वाइको
R
आर र वाइको वाइ र बी।
होइन। एसटी अरे why र बीको, यो यतापट्टि जोडियो, यो यतापट्टि जोडियो होइन। अनि टिआर, टिआर भनेको हो आर र बीको, T भनेको त बी हो नि त, आरवाइबी होइन, टी भनेको बी हो, भनेपछि आर र बीको फेज भोल्टेज।
T B
यसरी हेर्न मिल्यो कुनमा कति फेज भोल्टेज आयो भनेर सेलेक्टर स्विचको थ्रुबाट जोड्न लगाउँछ कहिले काहीँ। यो टाइटल हो हाम्रो voltmeter with VA selector, VA selector switch. Voltmeter connection गरेको कुनबाट, सेलेक्टर स्विचबाट, भिए सेलेक्टर भन्यो यसलाई होइन। अन्त भोल्टमिटर सिङ्गल फेज मिटर जोड्न पनि मिल्छ, तर यसरी जोड्ने हो, सेलेक्टर स्विच राखेर अहिलेसम्म जोडेको हामीले गलत हो, मिटरको कनेक्सन मात्रै है। अब यसमा सिङ्गल फेज मिटरलाई जोड्न मिल्यो, तर भिए सेलेक्टर राखेँ। अब होइन डिजिटल मिटर हो भने त फेरि भिए सेलेक्टर पनि चाहियो, एम्पियर सेलेक्टर पनि चाहियो। अब भिए सेलेक्टर मात्रै भएर भन नि त, एम्पियर सेलेक्टर भएर एमिटर पनि त्यस नै गर्नु पऱ्यो।
डिजिटल न के अरे नभएको खण्डमा यसमा जोड्न मिल्यो।
सेलेक्टर यसमा आउनु पऱ्यो, दुईवटा सेलेक्टर स्विच राख्ने, एम्पियरको लागि छुट्टै सेलेक्टर, एमिटर सेलेक्टर, भोल्टमिटरको लागि भोल्टेज सेलेक्टर। कहीँ कहीँ सेलेक्टर स्विचबाट चला हुन्छ। सिटिभिटीमा तपाईँलाई कहिलेकाहीँ एमिटर सेलेक्टर र भोल्टमिटर सेलेक्टर राखेर भन्छ, कहिलेकाहीँ डिजिटल मिटर राखेर भन्छ। डिजिटल मिटर भन्छ अलिकति कनेक्सन हो, सजिलो भइहाल्छ। अब एमिटर सेलेक्टर जोड्ने हो भने एमिटर सेलेक्टरमा अहिले एकैचोटि बनाउनु होला, यसैमा दुइटै चाहिन्छ, एमिटर नै सेलेक्टर, भिमिटर नै सेलेक्टर चाहिन्छ है। अब त्यहीँबाट सिटी राख्नु पऱ्यो नि यहाँ त होइन, आरमा सिटी, वाइमा सिटी, यो मात्रै राखेर त करेन्ट नाप्न मिल्दैन, यसले भोल्टेज मात्रै राख्ने हो होइन। सिङ्गल फेज मिटर छ भने दुईवटा सेलेक्टर सँगै राख्नु पऱ्यो, एमिटर र भोल्टमिटर सेलेक्टर होइन। यहाँ पनि सिटी राखियो, यहाँ पनि सिटी राखियो। सेलेक्टर स्विचमा हेर्नु त त्यहाँ एमिटर सेलेक्टर हो त्यो प्यानलमा आरवाइबी अनि के के भने अनि ए अनि ए अनि अर्थिङको सिम्बल छ, फरक हो त्यो सेलेक्टर र यो सेलेक्टर।
माथि अफ।
यो एमिटरको लागि, यो भोल्टमिटरको लागि, यो अर्थिङको सिम्बल देखा, आरवाइबी देखा, अनि अर्को ए देखा। त्यो भोल्टेज सेलेक्टर हो, त्यो एमिटर सेलेक्टर हो, फरक छ त्यहाँ हेऱ्यो भने आरवाई त्यो पोइन्ट त्यहाँ देखिन्छ एमिटरमा हो। अब यसमा अब यस्तो केसमा चाहिँ सेलेक्टर स्विचबाट जोड्ने भने यसको सिटीको छ नि सेकेन्डरी पोइन्टलाई जोड्नु पऱ्यो एक ठाउँ ल्याएर, कमन पोइन्ट हो यो, वा यसलाई कमन पनि लेखेको हुन्छ है कहिले हो। सिटीको सेकेन्डरी पोइन्टलाई एक ठाउँ जोडियो, ल्याएर यसलाई ल्याएर कमन पोइन्टमा दिने, अनि अर्को आरमा आउनु पऱ्यो। अब सिटीबाट आएर अर्को आरमा वाइ सिटीबाट वाइमा आउनु पऱ्यो, बी सिटीबाट बीमा आउनु पऱ्यो, अनि यहाँबाट एमिटरमा आन्छ, यही कमन पोइन्टबाट अर्को एमिटरमा आन्छ। यसरी कनेक्सन गरिन्छ। अब यो बल्ल एउटा स्टार्टर हो सेलेक्टर स्विच हो। अब तपाईँलाई सोद्धाखेरि के भन्छ भने भोल्टमिटर र एमिटरलाई सेलेक्टर स्विचबाट जोड्नुहोस् भनेर दिन्छ क्वेसन होइन। स्टार डेल्टा अटो गरी भोल्टमिटर र एमिटरलाई सेलेक्टर स्विचबाट जोड्नुहोस् भन्छ, दुईवटा सेलेक्टर चाहियो। यो एमिटर सेलेक्टर हो होइन, यो भोल्टमिटर सेलेक्टर हो, भिएस, छुट्टा छुट्टै सेलेक्टर स्विच चाहियो। अब यसले के भनिरहेको छ भने यहाँ यो पनि सेलेक्टर हो। अब यताबाट गरियो भने यो के देखाउँछ, आरको करेन्ट, लाइन करेन्ट देखाउँदैन, फेज करेन्ट मात्रै हो। आरतिर राख्यो भने आरको करेन्ट देखाउँछ, वाइतिर राख्यो भने वाइको करेन्ट, बीतिर राख्यो भने बीको करेन्ट। चेन्ज गर्दै हेर्ने हो भने कुन फेजमा कति करेन्ट आइरहेछ है, चेन्ज गर्दै आफूले चेन्ज गर्नु पर्यो। अब अहिले जस्तो अटोमेटिक चेन्ज हुँदैन है, अहिले त डिजिटल मिटरमा अटोमेटिक चेन्ज हुन्छ नि।
ए।
हुँदैन अब यसमा। मैले मिटर जोड्ने तरिका तिनवटा तरिका सिकाएँ। एउटा एनालोगस भयो होइन, डिजिटल, एउटा सेलेक्टर स्विचबाट। र सबैलाई म अब सुरुबाट बनाइदिन्छु। एउटा भनेको ammeter, VA, ammeter and voltmeter, analogous meter छ भने, एनालोगस मिटर छ भने एमिटरमा कतिवटा पोइन्ट हुने भयो? एमिटर एनालोगसमा छवटा पोइन्ट हुने भयो होइन। यो एनालोगस मिटर भयो। अब यसमा यो र यो डिजिटल मिटर र यसमा एउटै कुरो हो होइन। मिटरलाई यसरी राख्दा, यसरी राख्नुभयो भने यो S1 S2 पहिलो देखायो नि 5 नम्बर, यो दुईवटा पोइन्ट, यो मिटर पोइन्टले यसको नाप्छ, यसको देखाउँछ। अब त्यो तपाईँले यसलाई वाइबाट आएको सिटीमा दिनु भने के हुन्छ? वाइ फेजबाट आएको। यसले के गर्छ? यसले why current यहाँ देखाइदिन्छ। मान्छेले के थाहा हुन्छ? आरवाइबी हो भनिदिन्छ। मान्छेमा पुरै कन्फ्युज हुन्छ।
उल्टो पर्छ।
वाइलाई आर भनेर नाप्छ, मान्छेले बुझ्छ, बीलाई आर भनेर बुझ्छ नि त। यो पहिलो पोइन्ट भनेको आरको सिटीबाटै दिनु पऱ्यो क्या, फर्स्ट सेकेन्ड। वाइको सिटीबाट दिनु भने यहाँ त वाइ देखाइदिन्छ उसले, यताबाट सुल्टो बनाएर यता लेफ्टबाट, ए राइटबाट लेफ्ट है। यहाँ नम्बर पनि दिएको हुन्छ, पुरानो घरको 16, ए 6 16 भनेर सुरु हुन्छ, अनि 21सम्म, ए 11बाट आउँछ, 11 12, यहाँबाट यता आउनु पऱ्यो, 11देखि 16सम्म आउनु पऱ्यो।
11 12 उल्टो यताबाट दाहिने।
हो, अब यहाँ 11 12 13 14 15 16, 11 12ले भनेको अर्को देखाउने हो कि अर्कै सिटीबाट हो।
11 12 भनेपछि आर पऱ्यो।
एनालगस जोड्नु पऱ्यो भने आरको सिटी, आरमा राखेको सिटी, यो वाइमा राखेको सिटी, यो बीमा राखेको सिटी हो। आरको आरमै दिनु पऱ्यो 11 12, S1 S2 राखिन्छ यसरी। यो एनालगस जोड्ने तरिका हो। यहाँबाट आर फेज गएको यसको भित्रबाट छिरेर, यहाँबाट why phase गएको यसबाट भित्र छिरेर, यहाँबाट बी फेज गएको, टिभी पछि कन्ट्याक्टरमा आउनु। मेन एनालगस जोड्नु पऱ्यो भने यसरी जोड्ने, छुट्टा छुट्टै हो भने छवटा पोइन्ट भएको मिटर आउँछ। अब भोल्टमिटर एनालगस भने कस्तो हुन्छ भने चारवटा पोइन्ट हुन्छ, यसलाई केही गर्नु परेन, सजिलो भयो। आरवाइबी न्युट्रल दिँदा हुन्छ, आरमा आरै दिने, वाइमा वाइ नै दिने, बीमा बी नै दिने, यहाँ न्युट्रल दिने। यो दुइटा सँगै एउटै प्यानलमा हुनु पऱ्यो। स्टार्टरमा भोल्टेज पनि हेर्नु पऱ्यो नि त उसले होइन, करेन्ट मात्रै हेरेर भएन। यो दुइटा एनालोगस राखिँदैन, दुइटै एनालोगस राखिन्छ, एउटा एनालोगस एउटा डिजिटल राखिँदैन। डिजिटल राख्यो भने त एनालोगस पनि चाहिएन, केही चाहिएन, सबै त्यसले देखाइन्छ होइन। सिटी सेलेक्टर स्विचबाट जोड्ने हो भने यो जोड्नु पऱ्यो होइन। डिजिटल मिटर जोड्ने हो भने डिजिटल मिटरमै छवटा पोइन्ट हुन्छ होइन। ए मिटर साइड साइड भयो, अनि भोल्ट मिटरको पोइन्टमा चारवटा पोइन्ट हुन्छ, 1 2 3 4, अनि यहाँ पावर भनेर हुन्छ। फेज न्युट्रल अहिले हामीले जोडेको S1 S2 S1 S2 S1 S2, R Y B न्युट्रलको यसको कनेक्सन सबै देखाउनु पऱ्यो। यो भिए डिजिटल मिटर हो यो। सकिन्छ नि यसको कनेक्सन अहिले भर्खरै हामीले गरेको।